गर्नुपर्छ। किन भन्दा यदि सायद उहाँले त्यो बेलामा आफू दुःख कष्ट सहेर आफ्नो छोराको लागि त्यति राम्रो एजुकेसन दिने वातावरण नबनाइदिएको भए आज सायद यो ठाउँमा हुँदैन थियो होला नि त। त्यति बेलामा बोर्डिङ स्कुलमा राम्रो ठाउँमा पढाउनु भनेको not a joke, आफू दुःख गरेर भन्नुहोस् त होइन। एउटा आमाले सिङ्गल सङ्घर्ष गरेर एउटा छोरालाई राम्रो ए लेभल पढाउने अनि राम्रो राम्रो कलेज पढाउने, 9 क्लासमा बुलेट किनिदिने, त्याग दिने भनेको त त्यो त एकदमै धेरै, किन भन्दा आफै लौ लौ खाउँ खाउँ गर्ने उमेर त हो नि खासै होइन। यसो हेर्दाखेरि त्यो बेलामा पनि त्यो किसिमको सेन्स अफ एउटा हुन्छ नि फ्यामिलीप्रतिको रेस्पोन्सिबिलिटी चाहिँ त्यो ह्याट्सअप हो क्या। धेरै मान्छेमा त्यो छैन नि त। त्यसको म अहिले त्यसको व्याख्या म गर्छु, त्यो उदाहरणलाई तपाईँलाई चित्त बुझ्ला। र अर्को कुरा आफ्नो कला, आफ्नो ठाउँ, कला संस्कृतिप्रतिको उहाँको निष्ठा र सम्मान देखेर चाहिँ धेरै मान्छेहरूले सिक्नुपर्छ जो स्पेसल विदेशमा जानुहुन्छ, आफ्नो देशलाई, आफ्नो ठाउँलाई र आफ्नो भाषालाई माया गर्नुपर्छ भन्ने कुरा सिक्न सकिन्छ। यसरी ढोक्दिया भन्ने शब्दको राम्रो ढङ्गबाट तपाईँले प्रयोग गर्नुभएको त ठिकै हो होइन, तर नराम्रो ढङ्गबाट गर्नुभएको छ भने आफ्नै देश र आफ्नै भाषा होइन, आफ्नै देशको एउटा कुनै एउटा निश्चित भूगोलको कला संस्कृति र भाषाप्रतिको तपाईँले गर्नुभएको प्रहारको रूपमा म चाहिँ लिन्छु। यदि नेगेटिभ साइडबाट लिनुभएको रहेछ भने प्लिज त्यस्तो नगरिदिनु होला। यदि तपाईँ पोजिटिभली लिनुहुन्छ भने ठिकै हो, राम्रो हो होइन, उहाँले त आफ्नो कला संस्कृतिलाई माया गरेको, तपाईँ पनि सक्नुहुन्छ भने तपाईँको भेगमा बोलिने भाषाहरूलाई त्यसरी संरक्षण गरिदिनु, प्रचार प्रसार गरिदिनु। नेगेटिभ एङ्गलबाट भए पनि सुदूरपश्चिमको एउटा चेलीले त्यहाँ प्रयोग हुने शब्द एउटा ढोक्दिया भन्ने शब्दले आज विश्व बजार खायो नि त होइन, भने त्यो थाहा त भयो नि कम्तीमा। भनेपछि इमान्दार राइट मान्छेको दिन घुमेर आउँछ भने यो हो क्या, बुझ्नु भने उहाँले एउटा अनेस्टी सोझोपन हो नि त, लाटीपन देखाएको हो नि त। त्यो इङ्ग्लिस हाई हेलो ठ्यास ठ्यास बोल्यो होइन नि त, ढोक दिया ढोक गरे सुदूरपश्चिमको एउटा कल्चर त्यो उहाँको कारणले गर्दा विश्वभरि चर्चामा आयो नि त। तपाईँ पनि आफ्नो भेगको कुनै भाषा छ भने पपुलर गरिदिनु होला होइन। त्यस कारणले पनि मैले उहाँलाई सम्मान गर्न चाहेँ है त। अब चाहिँ इम्पोर्टेन्ट कुरा यहाँ आएको छ। अब चाहिँ अब एल होइन, अब मैले अघि नै भने अब यसको रहेछ तपाईँहरूलाई कति कन्टेन्ट चाहिने होइन। साँच्चीकै तपाईँलाई आमा छोराको कन्टेन्ट चाहिने भए तपाईँ वृद्धाश्रममा जानुहोला। त्यस्ता व्यथा पीडा वेदनाका कथाहरू बोकेका कैयौँ आमा बाबाहरू आफ्नो सन्तान हुँदा हुँदै पनि वृद्धाश्रममा बसिरहनु भएको छ। तपाईँलाई साँच्चै आमा र छोरा बिचको कन्टेन्ट चाहिने हो भने त्यहाँ गएर सोध्नुहोला, धेरै कुरा तपाईँले बुझ्न सक्नुहुन्छ होइन। अब यो सन्दर्भमा त के छ, आमा छोराको कुराकानी मिलिसकेको छ, दुवैले आफ्नो कर्तव्य निर्वाह गरि नै रहेको देखिन्छ भनेपछि यस विषयमा किन बारम्बार रोइलो गर्नु जरुरी छैन। हुन त अब त यो घट्ने क्रममा छ होइन, तैपनि उहाँहरूलाई देखाएर अरू धेरै कुराहरू मैले किन गर्न खोजिरहेको छु भन्दाखेरि उहाँहरूको विषयलाई देखेर धेरै मान्छे पनि एउटा किसिमको लेसन मिल्छ भनेर मात्रै मैले यो विषयलाई अलिकति प्रतिनिधि घटनाको रूपमा मात्र मैले प्रस्तुत गर्न खोजेको मात्र हो है त। अब मोस्ट इम्पोर्टेन्ट म रमाइलो कुरा चाहिँ यहाँ आउँछ है। अब सबैको चासोको विषयवस्तु। अब चाहिँ यतिखेर चाहिँ चोट पऱ्यो भने माफ गर्नु होला, व्यक्तिगत रूपमा नलिदिनु होला है। यो चाहिँ अब एलिजे बहिनीको कुरा आएछ, हुन त अलिअलि मलाई पनि गाली आएको छ, केही छैन, धन्यवाद छ। मैले त्यसरी लिन्न नि त, व्यक्तिगत रूपमा लिन्न नि त, इस्युमा बोलेको कुरा हो क्या। सुजेश लामा चोर फटा हो होइन, सुजेश लामा खतम हो भनेर यहाँ बोले भए पो अब वान्स अ गद्दार अलवेज अ गद्दार, वान्स अ भेडा अलवेज अ भेडा, सही कुरा गरे हो त नि। भेडै भएर हिँड्यो त कुनै समय अनि तर होइन परिवेशले म अब त्यो कुरालाई एक्सेप्ट गर्न सक्छु, मैले सकेँ त्यही हो। नसक्ने साथीहरू अझै पट्टि बाँध्छन्, अब आफ्नो तरिकाले हिँड्छन्, अब उनीहरूलाई चोट पर्छ फेरि। मलाई भनेको छ, मलाई चोट परेको छैन, किन भन्दा मैले आफ्नो सोच्ने शैली परिवर्तन गरेँ, उमेरको हिसाबले परिपक्व छु, अनेक कुरा भोगेको छु। अनि वान्स अ भेडा अलवेज अ भेडा, वान्स अ गद्दार अलवेज अ गद्दार, मैले किन चित्त दुखाउने, त्यो भौ सत्य कुरा बोल्यो होइन। अनि अब एलिजे बहिनीको इन्ट्रेस्टिङ कुरा गरौँ है त। अब चाहिँ धेरै कुरा सिक्नुपर्छ उहाँबाट चाहिँ। ल सुन्नु होला ध्यान दिएर, एलिजेको प्रशंसा गर्दैछ एलिजे बहिनीको, भले फेरि भोलि मलाई गाली गर्छ, मलाई डजन्ट म्याटर, म सधैँ उहाँहरूको शुभकामना नै दिन्छु। आजसम्म एकछिनै मेरो यहाँ पजल आयो, पजल। आजसम्म सम्बन्धमा एक अर्कामा देखाएको इमान्दारिता, फरक देश, फरक भाषा, फरक धर्म, फरक संस्कृति हुँदा पनि निरन्तर रूपमा उतार चढाव बिना, बिना नाटक, बिना नौटङ्की एकजना व्यक्तिलाई दिएको साथ र इमान्दारिता धेरैले सिक्नुपर्छ क्या। यहाँ नेपाली नेपालीमा त 2 दिन लभ गरेर तेस्रो दिनमा छुटिन्छ। फरक देश, कल्चर, भाषा, कहाँ कहाँ कहाँको मान्छे बिचरा टिकटकबाट भेटेको, अहिले पछिल्लो समय भेटेको, त्योभन्दा अगाडि त भेटेको पनि थिएन होला होइन। निरन्तर साथ यार, जो हो कति इमान्दार रहेछ नि, त्यो कुरा प्रशंसा गर्नु पर्यो नि। नै नौटङ्की गरेर देखेन मैले त होइन, निरन्तर गइरहेछ। हो गुड, यस्तै गर्नुपर्छ, धेरै केटीहरूले यही सिक्नुपर्छ। सम्बन्धमा चाहिँ निरन्तरता र इमान्दारिता हुनुपर्छ, जुन उहाँहरूले देखाएको छ। योभन्दा फेरि फ्युचरको कुरा आउन सक्ला मलाई होइन। फ्युचर त कसले देखा हुन्छ त? फ्युचर देख्ने व्यक्ति कोही भयो भने माथि आएर भन्नु, भएको भइसकेको सम्बन्ध बिहे गरेर नाति छोरा भएको त छुट्छ नि। फ्युचर कुरा नगर्नु न, तर आजको दिनसम्म हेर्नु न, 19 वर्षको आयुषदेखि 21 वर्षको आयुषसम्म सँगसँगै चाहिँ एकजना नारीले साथ दिएको इमान्दारितालाई त प्रशंसा गर्नु पऱ्यो नि त एलिजे बहिनीको है, नम्बर 1। अब नम्बर 2, आफ्नो प्रेमिकालाई सफल बनाउनको लागि आजको दिनमा म प्रेमिका किन भनिरहेको छु, बिहे भएको छैन, बिहे भएपछि बुहारी भनौँ होला, बुढाबुढी भनौँ होला होइन, म त्यता पर्सनल लाइफमा गएन। आफ्नो एउटा प्रेमिकालाई, आफ्नो बोयफ्रेन्डलाई एउटा सफल बनाउनको लागि एकजना व्यक्तिले गरेको मेहनत र त्यागबाट सिक्नु पर्दैन? एउटा पुरुषलाई सफल बनाउनको लागि महिलाको कति इम्पोर्टेन्ट हात हुन्छ भन्ने कुरा उसले प्रमाणित गरेर देखाएको छ क्या। एकजना पुरुषलाई सफल बनाउन लागि नारीको कति इम्पोर्टेन्ट भूमिका हुन्छ भन्ने कुरा प्रेमिकाको रूपमा उसले देखाएको छ। भोलि बुढी भएपछि के के गर्ला देखाएको छ नि त। त्यो कुरा मान्छेले सिक्नु पर्दैन? अनि फेक लभ गरेर अनि सारा संसारलाई अनि चाहिँ पाठ पढाउने साथीहरूले अनि जजमेन्ट गरेर अनि है सामाजिक सञ्जालमा व्याख्या गरेर हुन्छ भने के सफलता प्राप्त गरेको भनेर प्रश्न गर्न पनि सक्ला। फेरि 2 वर्ष अगाडिको 19 वर्षको आयुष हेर्नुहोस्, 21 वर्ष आयुष हेर्नुहोस्, 2 वर्षमा उसले पाएको सफलता हेर्नुहोस्। त्यो सफलता पाउनुमा एलिजे बहिनीको पर्दा पछाडि ठुलो हात छ। भनेपछि एउटा पुरुषलाई सफल बनाउनको लागि एउटा महिलाको भूमिका कति इम्पोर्टेन्ट हुन्छ र कसरी भूमिका खेल्नुपर्छ भनेर काम गरेर प्रुफ गरेर देखाएको एउटा नारी हो नि त एलिजे बहिनी। अनि प्रशंसा गर्नु पर्दैन? अब उसले के भन्यो म भन्छु नि त, यहाँनिर पख्नु न, पोइन्ट छ कि बिस्तारै आउँछ कि इन्ट्रेस्टिङ छ कि अब चाहिँ होइन। उसले पनि दुईटा नारीको ठुलो भूमिका छ क्या आयुषलाई यहाँ ल्याउनुमा। आमाले पनि होइन विभिन्न उतार चढाव भयो होला, तर राम्रो शिक्षा दीक्षा दिनको लागि कलेज पढाउन, स्कुल पढाउन राम्रो योगदान दिनुभएछ। त्यस कारणले मैले एप्रिसिएट गरेँ कि उतार चढाव भयो होला, छोडिदिनु, कति रात भोकै बस्यो होला, कति खाना खाएन होला, तर उचित शिक्षा दीक्षा दिनको लागि चाहिँ राम्रो खेलेको रहेछ। त्यस कारण दुईटा नारीलाई चाहिँ म ह्याट्सअप गर्छु। साथमा उहाँलाई साथ दिने सबै उहाँको फ्यामिली मेम्बर सबैलाई पनि धन्यवाद दिन्छु। त्यस्तो बुहारी त्यस्तो गर्लफ्रेन्ड सबैले पाउँदैन के, ठुलो कुरा नगरेर हुन्छ, आदर्श नछाटे हुन्छ कि। आफ्नो प्रेमिकालाई सफल बनाउन यतिसम्म दुःख गरेर गर्ने पाउँदैन कि कमाइलो जसले पाउँछ त्यो भाग्यमानी हो। त्यस कारणले आयुष भाग्यमानी रहेछ मान्छे यार। किन उदाहरण पनि भन्छु यहाँ, यदि तपाईँले देख्नुभएको छैन भने, तपाईँले पत्याउनुहुन्न, मलाई पत्याउनुहुन्न भने तपाईँको समाजको वरिपरि गएर हेर्नुहोस्, मलाई पत्याउनुहुन्न भने युट्युब गएर हेर्नुहोस्, श्रीमानले विदेशबाट दुःख गरेर पठाएको पैसा कुम्ल्याएर कुलेलाम ठोकेको घटना, नाठो साट्न गएको घटना हेर्नुहोस् न। त्यो समाजमा त्यो कुरा बोल्नुहोस् न। एउटा नारी जसले एउटा प्रेमिकालाई सफल बनाउन लागि यस्तो निरन्तर त्याग सङ्घर्ष गरिरहेछ, त्यो कुराको चाहिँ खेदो गर्ने, प्रशंसा नगर्ने। अब कन्टेन्ट चाहिएको भए विदेशमा बुढा दुःख गरेर बिचरा यहाँ खाइनलाई नेपालमा पठाउँछ, अनि त्योबाट खुलेलाम पैसा चाहिँ गोजीमा हालेर नाठो साटेर हिँड्ने कतिपय घटना छ, त्यो घटना बोल्नुहोस् न यार, राम्रो हुन्छ नि यार। खोइ विषय नै के हो के हो क्या।
एप्रिसिएट गर्नुहोस् कि राम्रो कुराको लागि त्यो होइन। भोलि फेरि भोलि कुरा नगर्नुहोस्, भोलि कसैले पनि देखाएको छैन, जे पनि हुनसक्छ, डजन्ट म्याटर, तपाईँको आफ्नो भविष्य निश्चित छैन। तर आजको रूपमा एउटा प्रेमिका एउटा बोयफ्रेन्डलाई सफल बनाउनको लागि जुन योगदान उहाँले दिनुभएको छ, यो कुरा धेरै यङ साथीहरूले सिक्नुपर्छ, चाहे केटा होस् चाहे केटी होस्, सम्बन्धमा स्ट्रङ हुनुपर्छ होइन। अब के छ भन्दाखेरि यहाँ त त्यस्ता व्यक्तिहरू आएर चाहिँ लेक्चर दिँदो रहेछ क्या टिकटकमा चाहिँ, जो चाहिँ पीडित छ होइन, जसले चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गरेको छैन होइन, जसले चाहिँ समाजमा भएको रियल नराम्रो घटना देख्दैन, त्यस्तो व्यक्तिहरू आएर चाहिँ वा ठुल्ठुलो लेक्चर हान्ने, अनि म जस्तो व्यक्ति आएर ताली पिट्नुपर्ने, म त हेर्दै हेर्दैन, बरु मलाई गाली गरोस्, राम्रो कुराको म प्रशंसा गरिदिन्छु, म त त्यस्तो टाइपको मान्छे। त्यो नेम फेम भ्युजको लागि होइन भट्टाटट्टा बोलिदिएछ, जसले होइन त्यो समाजमा भएको रियल घटना, रियल पीडितहरूको देखाएको छैन, जो यता चाहिँ रियल जीवनमा सङ्घर्ष गरेर एउटा व्यक्ति र अर्को व्यक्तिको परिवार सफल हुँदैछ, अनि त्यो परिवारको पछाडि लागेर भटङ दिएछ। फेरि कस्तो व्यक्तिहरूले दिएछ थाहा छ? त्यो अहिले भन्छु, यहाँ आउँदै जान्छ, रमाइलो छ पक्नु है। अब तेस्रो नम्बरको बुँदा, अनि सम्बन्धको विषयमा बोल्ने हो भने मैले एउटा डाटा पनि हेरेको थिएँ कि लगभग 50,000 यो 23-24 हो कि कहिले यो 23 हो कि 2023 को 24, 40-50 हजारजना डिभोर्स भएको रहेछ कि नेपालमा एक वर्षमा। एक वर्षमा समस्या बोल्न सक्सक लाग्यो भए गएर अध्ययन गरेर त्यो 40-50 हजारजनाको नम्बर लिएर खोज्दै गएर बोल्नु हुन्छ नि। बिचरा एउटा राम्रो सम्बन्ध अगाडि बढिरहेको कुरामा बोल्छ होइन, त्यसमा पनि मेरो कुनै गुनासो छैन, ल छोडिदिउँ यो कुरा पनि मैले मात्र एलिजे बहिनीको प्रशंसा गर्न खोजेको। अब तेस्रो नम्बर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यो हो है, उहाँको प्रस्तुतिलाई लिएर धेरै किसिमको टिका टिप्पणी भएको देखेँ। अब म भन्छु, मेरो जवाब सुन्नु होला तपाईँहरूले। उहाँको बाहिरी प्रस्तुति र अभिव्यक्ति रुखो लागे पनि, तपाईँलाई रुखो लागे पनि, यथार्थमा आफ्नो परिवारको लागि सिङ्गो समाजसँग डटेर लड्न सक्ने एउटा साहसी नारीको रूपमा मैले देखेँ कि उहाँलाई। किन भन्दा आफ्नो परिवार स्ट्रङ भएन भने त यो दुई दिनको तालीले त के पनि चल्दैन होइन, दुई दिनको वाह वाह तालीले के पनि चल्दैन। पहिलो इम्पोर्टेन्ट भनेको आफ्नो परिवार हो। भनेपछि उहाँले रुखो बोल्यो होला, तर रियालिटीमा उहाँले आफ्नो परिवारमाथि समस्या आइपर्दाखेरि डटेर लडेको साहसी नारी हो नि त नि। सक्छ कसैले बोल्न त्यसरी? त्यसको पनि म रिजन दिन्छु पाउनु है। मनन गर्नु, मनन गर्नु। यो मलाई त्यो तयार गर्न 2 दिन लागेको थियो सोच्दा सोच्दा होइन, के कुरा सिकोस् भन्ने मनसायले हो, मैले मेरो पपुलारिटीको लागि होइन। मलाई सबले अनफलो गरिदिनु हुन्छ पपुलारिटीको लागि आएको भन्न ठान्छ भने अब टिकटकै बन्द हुँदैछ, मलाई के छ होइन। फेरि एकचोटि दोहोऱ्याउँछु, बाहिरी प्रस्तुति र अभिव्यक्ति रुखो लागे पनि यथार्थमा आफ्नो परिवारको लागि सिङ्गो समाजसँग डटेर लड्न सक्ने एउटा साहसी नारी। किनकि परिवार स्ट्रङ भएन भने दुई दिनको ताली र प्रशंसाले मान्छेलाई केही फरक पर्दैन। आयुषको लागि उसले स्ट्यान्ड लिएको हो कि त्यो भनेको आयुषको लागि लिएको स्ट्यान्ड हो नि त। उसलाई त के त, उसलाई त गाली आएकै थिएन नि। आमा छोराको सम्बन्धमा आमा र छोराको मात्र कुरा आइरहेको थियो नि त, बुहारीको त कुरै आएको थिएन नि। बुहारी किन बोल्यो त भन्दाखेरि आफ्नो परिवारमाथि मान्छेले चाहिँ हावा कुरा गरिरहँदाखेरि एउटा आफ्नो कर्तव्य निर्वाह गर्नु पर्दैन, चाहे जोसैको होस् न होइन। अभिव्यक्तिको रुखो सुखोको म भनौँ ल भनेपछि उसले आयुषप्रति देखाएको, आयुषको परिवार भनेको उसको परिवार हो, उसको परिवार आफ्नो परिवारप्रति उसले लिएको स्ट्यान्डले